नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो हस्पिटलको धुवाले धेरै दुःख पीडा पाएको छौँ हामीले।
धुवाले हेर्नु के गर्ने, यस्तो स्या स्या गराउँछ, हेर्नु हेरिसक्नु छैन, बसिसक्नु छैन, के गर्ने।
त्यो अञ्चल हस्पिटलले हामीलाई धेरै दुःख दिए। त्यो प्लास्टिक जलाएर रात दिनभरि धुवाले एकदम नोक्सान गरेछ होइन। हामी यहीँ बस्ने हो सधैँ। अब यहाँ कतिचोटि भनिसक्यो तर कसैले सुने छैन।
त्यो जहाँ फाल्ने ठाउँ बनेको छ त्यहाँ लगेर फाल्नु पर्यो। यस्तो प्लास्टिकको धुवाँ बालेर सानो सानो बच्चाहरूलाई कति असर गरेको छ र प्लास्टिक कहिले जलेर सकिन्न भनेर टिभीमा देखाउने, बाहिर त्यत्रो हस्पिटल भने जस्तो ठाउँमा सधैँ प्लास्टिक बाल्नु त भएन नि सर।
हामी त प्राइभेटमा भएको, प्राइभेटले एउटा चाहिँ प्लास्टिक पनि हामीले फाल्न चाहिँ गाह्रो हुन्छ, तर सरकारी अस्पतालले यस्तो जिम्मेवार गैर जिम्मेवार चाहिँ तरिकाबाट बाहिर खुल्याम तपाईँको चाहिँ आगो बालेर दिनभरि 24 घन्टा पुत्ताइराखेको छ। यसलाई चाहिँ सावधान गर्नु पर्यो।
अनि खाना खाना पनि हुँदैन, खाना खाएको भोमिट आउला जस्तो हुन्छ, बाहिर निस्किन पनि सकिन्न, उकुकी हुँदै हिँड्छ, बाहिर पनि मुख थोपेर हिँड्छ, भित्र पनि मुख थोपेर नै बस्नुपर्छ। धेरै जस्तो औषधिहरू पनि पोलेर होला के त्यो पनि धेरै गनाउँछ।
हामीले भनिन्छ चाहिँ नि स्वास्थ्य सेवा विभाग, तर स्वास्थ्य सेवा विभागले नै स्वास्थ्य बिगार्ने चाहिने काम यहाँ भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि छिटोभन्दा छिटो कमसेकम यहाँका जनताहरू बस्न खानालाई पनि अप्ठ्यारो भइराखेको छ र त्यो विषयमा चाहिँ नि यो चाहिँ नि अहिले हाम्रो चाहिँ नि स्थानीय सरकारले पनि चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। यो हस्पिटलमा वास्तवमा चाहिँ नि हामीले पटक पटक चाहिँ नि वडामा पनि, वडा कार्यालयमा पनि हामीले जानकारी गरेका छौँ, निवेदन पनि गरेका छौँ, नगरपालिकामा पनि गरेका छौँ। तर वास्तवमा चाहिँ नि अब यो स्थानीय सरकारले अथवा चाहिँ नि हेर्नुपर्ने यो कहाँबाट हो, या हस्पिटलबाट गर्नुपर्ने हो, या स्थानीय सरकारले गर्नुपर्ने हो, या नगरपालिकाले गर्नुपर्ने हो। यसको यो चाहिँ नि यहाँ भनौँ न फोहोर मैला पोलेर हामीले भनिन्छ चाहिँ नि स्वास्थ्य सेवा विभाग, तर स्वास्थ्य सेवा विभागले नै स्वास्थ्य बिगार्ने चाहिने काम यहाँ भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि छिटोभन्दा छिटो कमसेकम यहाँका जनताहरू बस्न खानालाई पनि अप्ठ्यारो भइराखेको छ र त्यो विषयमा चाहिँ नि यो चाहिँ नि अहिले हाम्रो चाहिँ नि स्थानीय सरकारले पनि चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। केला भन्दा अब चाहिँ नि आफ्नै चाहिँ नि वडाभित्र आफ्नै चाहिँ नि हिँडिराखेको बाटोमा चाहिँ नि त्यो फोहोर मैला चाहिँ नि पोलेको चाहिँ नि पुरा धुवाँ आउनु र धुलो त छँदैछ, निर्माण हुन लागेको छ, त्यसको लागि चाहिँ नि हामीले सहेकै थियौँ। तर वास्तवमा चाहिँ यो फोहोर मैलो आजदेखि होइन, यो 10औँ वर्ष 15औँ वर्ष चाहिँ 20औँ वर्ष भइसक्यो। यो फोहोर मैलाको चाहिँ नि धुवाँ जहिले पनि आइराखेको छ। कहिले कहिले त खाना खाने बेला चाहिँ खाना खानै छोडेर चाहिँ उठेर हिँड्न पर्ने हुन्छ। अब यहाँ कतिपय चाहिँ दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कति कुराहरू बताउनु भयो बताउनु भएन। म आफूले भोगेको हुनाले, म पनि यही टोलवासी भएको नाताले सबभन्दा छिटो छिटोमा छिटो यति चाहिँ जनतालाई राहत दिने हो भने चाहिँ सरकारले चाहिँ नि कमसेकम चाहिँ नि यो तुरुन्तै यो फोहोर मैला चाहिँ नि यहाँबाट हटाउने र यहाँ पोल्न नदिने चाहिँ गरिदिनु हुन अनुरोध गर्दै वास्तवमा चाहिँ यो सबै जनताहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ ख्याल गरिदिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो अञ्चल अस्पतालको यो धुवाँ एकदम चाहिँ बाहिर प्रदूषित खुल्ला तरिकाबाट यो प्लास्टिकहरू भित्रको फोहोरहरू बाहिर एकदम जलाइएको हुँदाखेरि हामीहरूलाई यहाँ बाटोमा हिँड्ने अथवा घरवालाहरू यहाँका छरछिमेकीहरूलाई एकदम असर परेर राति दिन 24 घन्टा चाहिँ यहाँ चाहिँ बालिरहन्छन्। यसले गर्दाखेरि हामी त प्राइभेटमा भएको प्राइभेटले एउटा चाहिँ प्लास्टिक पनि हामीले फाल्न चाहिँ गाह्रो हुन्छ, तर सरकारी अस्पतालले यस्तो जिम्मेवार गैर जिम्मेवार चाहिँ तरिकाबाट बाहिर खुल्याम तपाईँको चाहिँ आगो बालेर दिनभरि 24 घन्टा पुत्ताइराखेको छ। यसलाई चाहिँ समाधान गर्नु पर्यो। अनि हामीले यो जनप्रतिनिधि जो वडा अध्यक्ष विष्णु थापालाई हामीले 4-5 महिना अगाडि चाहिँ जानकारी गराएको थियौँ। त्योभन्दा अघि डेलिगेसन पनि गएको, उहाँले फोन गरेर 3 महिनाभित्रमा हामीले चाहिँ व्यवस्थित गर्छौँ भनेर अञ्चल अस्पतालले उहाँलाई जवाब दिएको हुँदा उहाँले पनि हामीलाई त्यो जवाब दिएको हुँदा हामी चाहिँ एकदम परेसान भइयो। हामी चाहिँ एकदम दुखी छौँ। यो सरकारले तुरुन्त स्वास्थ्यमा खेलवाड नगरिकन तुरुन्त जनताको जीवधनको स्वास्थ्यको लागि एकदम चाहिँ उ गरिदिन आग्रह गर्दछु मैले।
सर यस्तो छ, हामी यहीँ नजिकै बसिन्छ, सानो सानो बच्चाहरू छन्। यस्तो प्लास्टिकको धुवाले हामीलाई बस्न साह्रै अप्ठ्यारो परिराखेको छ। नगरपालिका हामीले 2-3 चोटि भनियो, उहाँले नगरपालिका गएर कोही सुनवाई भएन। उहीँ गएर भन्नुहोस्, आफै उनीहरूले आगो बाल्न छोड्छन् भनेर उहीँ भने। भित्र अब हस्पिटलमा भन्ने कुरो भयो, कसलाई भनौँ के भनौँ, त्यहाँ हामीलाई प्रशासनमा हामीले त्यति चिन्न सकिएको छैन। त्यो भएर यो कहाँ गएर हुन्छ, के गरेर हुन्छ, यो भित्रको धुवाँ त हामीलाई नभएर सबैलाई त असर गरिराखेको छ प्लास्टिकको धुवाँले। यसको नियम बन्द गराउनु पर्यो। त्यो जहाँ फाल्ने ठाउँ बनेको छ त्यहाँ लगेर फाल्नु पर्यो। यस्तो प्लास्टिकको धुवाँ बालेर सानो सानो बच्चाहरूलाई कति असर गरेको छ र प्लास्टिक कहिले जलेर सकिन्न भनेर टिभीमा देखाउने, बाहिर त्यत्रो हस्पिटल भने जस्तो ठाउँमा सधैँ प्लास्टिक बाल्नु त भएन नि सर। यो कसले त्यसको ऊ गर्ने हो, कहाँ गएर हुने हो, त्यसको ऊ गर्नु पर्यो सर। हाम्रो यही नै आग्रह हो, अरू केही ठुलो समस्या भन्ने त होइन। हामीलाई यहाँ दैनिक सास फेर्न पनि मुस्किल परिराखेको छ। सबै कोही भाडामा कोही आफ्नो घर बस्ने यही नै हो हामीहरू।
त्यो अञ्चल हस्पिटलले हामीलाई धेरै दुःख दिए। त्यो प्लास्टिक जलाएर रात दिनभरि धुवाले एकदम नोक्सान गरेछ होइन। हामी यहीँ बस्ने हो सधैँ। अब यहाँ कतिचोटि भनिसक्यो तर कसैले सुने छैन यहाँ। तर हामीलाई त्यही चाहियो, सुरक्षा चाहियो, बस त्यति हो।
यो अस्पतालमा फोहोर मैला धेरै भयो। धेरै हुँदाखेरि जनतालाई दुःख दियो, धुवाँ लाग्यो, जनतालाई दुःख दियो। यो हामीहरूलाई यो सुरक्षा हुन पर्यो।
तपाईँ यहाँ कति सालदेखि बस्नुहुन्छ?
अब धेरै वर्ष भयो, हामी त 17-18 वर्षै भयो।
पहिला पहिला यस्तो हुन्थ्यो कि नै?
पहिला यस्तो हुन्थेन। पहिला त यो खोला खाली नगरपालिकाले मच्छर लाग्छ, जनतालाई नराम्रो हुन्छ भनेर दबाई सबाई छिट्थ्यो। अहिले नगरपालिकाले दबाई पनि दिन्न। अब सरकारी अस्पताल पनि अब यो धुवाँ लाएर पुत्ताएर खार लगाइदिएर हामीहरूलाई अब रहन बस्न भएको छैन। अब हामीहरू बिमार भयो भने अब यो नगरपालिकाले हेर्ने हो कि अस्पतालले हेर्ने हो कि, अब यही कुरो राखेँ मैले।
यो कति वर्ष जति भयो यो यस्तो चाहिँ पुत्ताउन थालेको, फोहोर मैला चाहिँ यहाँ चाहिँ असुविधा भइराखेको?
पुत्ताउन थालेको त 8-9 वर्ष भइसक्यो।
अनि तपाईँहरूले भित्र गएर प्रशासनलाई भन्नुहुन्न?
अब हामीले भनेर सुन्दैन, हामी गरिब मान्छे बोलेर हुँदैन, गरिबलाई दबाउँछ, हामीलाई अब बोलेर सुन्दैन, के गरौँ?
असर धेरै नै पारिरहेछ यो धुवाले, भित्र पनि भित्र धेरै नै भित्र नै जान्छ, सिधा हुनको कारणले पनि होला के अरे। अनि खाना खाना पनि हुँदैन, खाना खाएको बोमिट आउला जस्तो हुन्छ, बाहिर निस्किन पनि सकिन्न, उकुकी हुँदै हिँड्छ, बाहिर पनि मुख थोपेर हिँड्छ, भित्र पनि मुख थोपेर नै बस्नुपर्छ। धेरै जस्तो औषधिहरू पनि पोलेर होला के अरे, त्यो पनि धेरै गनाउँछ।
यो हस्पिटलको धुवाले धेरै दुःख पीडा पाएको छौँ हामीले। खान बस्न केही गर्न पाएको छैनौँ। अनि के अरे धुवाले एकछिन बस्न पनि मिल्दैन, केही गर्न मिल्दैन, खोकी लाग्छ। त्यो धुवा आयो भने खान भनेपछि खानै मन लाग्दैन, त्यस्तो हुन्छ। धेरै बिहान 8 बजेदेखि 7 बजेदेखिबाट साँझ रातभरि पनि बोल्छ, कहिलेकाहीँ 5 बजेपछि बोल्दैन, नभए त रातभरि पनि बोल्छ।
धुवाले हेर्नु के गर्ने, यस्तो स्या स्या गराउँछ, हेर्नु हेरिसक्नु छैन, बसिसक्नु छैन, के गर्ने? धुवाले एकदम भइरहेछ नि, स्वा स्वा गराउँछ हेर्नु,
बाटो हिँड्ने त त्यस्तो हुन्छ।
दुख्छ। अब के गर्ने, आज ऊ गर्ला भन्यो, भोलि ऊ गर्ला भन्यो, गर्दै गर्दैनन् यिनीहरूले, सुन्दैनन्। कति गरियो कति गरियो, टेर्दै टेर्दैन।
के के गर्नुभयो?
गरियो नि, यस्तो पत्रकारहरू आएर ऊ गरेको, पहिला पनि बाबु बेसरी गरेको, तर केही गरेनन्, केही गरेन।
कसलाई भन्नुभयो?
त्यो उहीँ पनि गइयो, अस्पतालमा पनि गइयो पहिला पहिला, के हामी पहिला पहिला, अहिले त गइएको छैन।
वडा सदस्य वडा अध्यक्षलाई पनि भनेको, वडा सदस्य
जम्मैलाई भन्नेलाई भनेछौँ बा, उनले नसुनेको वडा अध्यक्षहरूले, बा यिनले नसुनेको के हो के हो,